शिवप्रसाद जङ्गम ईन्द्रेश्वर महादेवको पुजारी। महादेव भनेको श्रीमान हो, भद्रकाली भनेको श्रीमती हो। उहाँहरू दुईटाको समूहको प्रेम कहानी हो यो कहानी। अब तपाईँको ईन्द्रेश्वर महादेव यो तपाईँको द्वापर युगमा कृष्ण चरित्रमा पनि कहीँ कहीँ लेखेको भेटाइन्छ। कृष्णले चाहिँ अब जहाँ कोठामा गयो महादेवले राधा र कृष्ण रुक्मणी भेट्यो, खोइ तिम्रो त यतिको श्रीमती छ, मेरो त एउटै छैन भन्यो भने मनोको कोठामा जानुहोस् न भनेर देखाइदियो। जहाँ गयो नि कृष्ण देख्यो नि। अनि त्यो भएको हुनाले चाहिँ महादेवलाई चाहिँ उनीहरूले 64 योगिनीले लखटे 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 अब महादेव आएर जुन यो हाम्रो त्रिवेणी घाटको बासुकी भएको ठाउँमा चाहिँ हाम फाले। अनि हाम फाले अनि बाहिर निस्किने बेलामा उहाँले चाहिँ उन्मत्त रूप लिएर निस्के। उन्मत्त रूप लिएर अनि 64 योगिनी एक भएर भद्रकाली भयो। अनि महादेवलाई भद्रकालीले लखट्छ, भद्रकालीलाई भैरवले लखट्छ। त्यो कहानी यही हो। अब लगेर जुन यो माथि हामीहरू ल्याएको दरबारमा यो हाम्रो सेजुहरूको पार्टी छ, अहिले हामी ल्याएको पार्टी भनिएको छ, त्यो पार्टी अगाडि महादेव एकातिर लुकेर बस्छ, भद्रकाली ती अनि चाहिँ भैरवले पछाडिबाट सम्भोग गरिन्छ, महादेवले अगाडिबाट 4 पटक सम्भोग हुन्छ, भैरवले 3 पटक, महादेवले 4 पटक हुन्छ सम्भोग। यो प्रेम कहानीको कथा हो। श्रीमान र श्रीमतीको छुट कहिले नहोस् भन्ने कहानी हो यो।